यस पछाडि लगत्तै हुने खेल पुष्पाञ्जली बागलुङ बी र डिडिवाइसी बागलुङ टिम बी बीच हुने भएकाले दुवै टिमका खेलाडीहरू तम तयारीका साथ खेल मैदान नजिक आएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला 23 अङ्क पुर्याएको छ डिडिवाइसी भन्दै गर्दा सर्भिस जालीमा प्रहार हुन पुग्यो
भूमे शक्तिलाई यो गेम जित्न हम्मै परेको छ। यति बेला पक्कै पनि डिडिवाइसी क्वार्टर फाइनल प्रवेश गर्ने जस्तो लागेको छ मलाई।
19 अङ्क पुर्याएको भने 23 अङ्कमा रहेको छ डिडिवाइसी।
रमेश बरालबाट स्पाइक थियो तर बल अनिल र दिपेन्द्र चाहिँ रहेनछन् यसमा। र
बल कन्ट्रोल हुन सकेन डिडिवाइसीबाट, जसको फाइदा मिलेको छ भूमे शक्तिलाई। 1 अङ्कमा रहेको छ।
21-23। यति बेला डिडिवाइसी राम्रो प्लेसिङ, भूमे शक्ति चान्स पाएको छ। यति बेला के गर्छ, यति बेला हामी हेर्न बाँकी छ। रमेश बराल, राम्रो प्लेसिङ थियो रमेश बरालबाट।
बल कन्ट्रोल हुन सकेन भूमे शक्तिबाट, जसको फाइदा मिलेको छ डिडिवाइसीलाई। अन्तिम बिन्दु 24 अङ्क
सेट पोइन्ट छ यति बेला डिडिवाइसी।
भने 21 अङ्कमा शक्ति।
क्वार्टर फाइनलमा प्रवेश गर्ने छ यति बेला। यो खेल जित्ने टिम। राम्रो स्पाइक थियो जर्सी नम्बर 7, फेरि पनि जर्सी नम्बर 7।
बल आउट हुन पुग्यो भूमे 21का
डिडिवाइसी बागलुङ क्वार्टर फाइनल प्रवेश गरेकोमा हार्दिक बधाई छ।
तेस्रो राउन्डमा प्रवेश गरेको छ। लगत्तै हुने खेल पुष्पाञ्जली बागलुङ टिम बी र डिडिवाइसी बागलुङ टिम बी।
अनि खोइ।